आजको बैठकमा पार्टीको विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने तीनवटा दस्तावेज, क्रान्तिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन सम्बन्धी प्रस्तावमा 10वटा समूहहरूमा हामीले छलफल गऱ्यौँ। 10वटा समूहका समूह नेताहरूले आज आफ्नो समूहमा भएका छलफलहरूको निचोड बैठकमा प्रस्तुत गर्नुभयो। त्यसमा मूलत केही महत्त्वपूर्ण कुराहरू उहाँहरूले राख्नुभएको छ। एउटा जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा हामीले 62-63को ऐतिहासिक जनक्रान्ति र संविधान निर्माणसम्म आइपुग्दा एउटा क्रान्ति हामीले सम्पन्न गरेका छौँ। नेपालमा लोकतान्त्रिक जनवादी क्रान्ति सम्पन्न गरेका छौँ। अब नेपाली समाजमा रहेका कतिपय पछौटे सांस्कृतिक पक्षहरू छन्, सामाजिक पक्षहरू छन् र कतिपय पछौटे आर्थिक प्रणालीहरू छन्। ती कुरामा रूपान्तरण गर्दै र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत र सुदृढ गर्दै समाजवादको आधार निर्माण गर्ने कुरालाई पार्टीको कार्यदिशाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने धेरै टोलीका साथीहरूको सुझाव यो आएको छ। अर्को, नेपालको कम्युनिस्ट आन्दोलन एकता विभाजनको एउटा कालखण्डबाट गुज्रिँदै आएको छ, ती प्रवृत्तिहरू देखिँदैछन् र नेकपा एमाले चाहिँ एउटा एकताको प्रतीक हो। यद्यपि यसमा 54 सालमा र अहिले एउटा दुखद विभाजनको पीडा हामीले भोग्यौँ, तर त्यति हुँदाहुँदै पनि एमाले एउटा एकताको प्रतीक हो, एकताको प्रवृत्ति हो। त्यसैले विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक कार्यभार नेकपा एमाले नै पुरा गर्नुपर्छ भन्ने समूहका टोली नेता साथीहरूको सुझाव आएको छ। त्यसको निम्ति सबै कम्युनिस्ट पार्टीहरूसँग छलफल, संवाद, उहाँहरूका गलत विचारहरूसँग एउटा चाहिँ छलफल र संवादको प्रक्रियाबाट उहाँहरूलाई रूपान्तरण गर्ने, कम्युनिस्ट आन्दोलनमा देखिएको एउटा सङ्कीर्णता, गुटवादी प्रवृत्तिहरू, विभाजनकारी प्रवृत्तिहरूमाथि सङ्घर्ष गर्दै एउटै कम्युनिस्ट पार्टी बनाउने कार्यदिशा नेकपा एमालेको कार्यदिशा हुनुपर्छ भन्ने कुरा पनि समूहबाट आएको छ। त्यस्तै पार्टी अब क्रमशः अलिकति पुरानो पुस्ताहरूको बाहुल्यता बढ्दै गएको छ उमेरको हिसाबले पनि। अब यो पार्टीलाई निरन्तर नवीकृत गर्दै लानको निम्ति प्रत्येक तहमा युवाहरूको उल्लेख्य सहभागिता, नीति निर्माणदेखि कार्यान्वयनको तहमा, जनप्रतिनिधिदेखि लिएर पार्टीको नेतृत्वको तहमा समेत युवाहरूको उल्लेख्य सहभागिता बढाउनुपर्छ भन्ने सुझाव पनि समूहहरूबाट आएको छ। त्यसै गरी पार्टीलाई बढीभन्दा बढी समावेशी बनाउने, महिलाहरूको प्रतिनिधित्व बढाउने, जनजातिको प्रतिनिधित्व बढाउने, मधेसी समुदायको प्रतिनिधित्व बढाउने, अल्पसङ्ख्यक समुदायको प्रतिनिधित्व बढाउने, उत्पीडित दलित समुदायको प्रतिनिधित्व बढाउने लगायतका अब त्यस्तै अपाङ्गता भएका क्षेत्रबाट समेत प्रतिनिधित्वहरू बढाउँदै पार्टीलाई एउटा राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्ने र समावेशी चरित्रको पार्टी निर्माण गर्नुपर्छ भन्ने सुझावहरू पनि आएका छन्। त्यसै गरी अब पार्टीको सम्पूर्ण ध्यान आगामी निर्वाचनमा पार्टीले श्रेष्ठता हासिल गर्ने गरी जानुपर्छ। स्थानीय तहको निर्वाचन फागुन महिनामा हुँदैछ, अब सम्पूर्ण तयारी त्यसमा जानुपर्छ र स्थानीय तहमा पहिलेको भन्दा राम्रो परिणाम ल्याउने गरी हामीले काम गर्नुपर्छ भन्ने सुझावहरू आएका छन् भने आगामी संसदीय र प्रदेशको निर्वाचनमा पार्टीले बहुमत ल्याउने गरी सम्पूर्ण शक्ति एकताबद्ध भएर यो आगामी प्रतिस्पर्धामा पार्टीलाई श्रेष्ठ साबित गर्ने ढङ्गले अगाडि जानुपर्छ भन्ने सुझावहरू पनि आएका छन्। यिनै सुझावहरू मुख्य पोइन्टको रूपमा मैले तपाईँहरूलाई बताएँ। अब यी सुझावहरू, लिखित सुझावहरू पनि दिनुभएको छ साथीहरूले। यी सम्पूर्ण सुझावहरूको बारेमा पार्टी अध्यक्ष कमरेड र यो प्रतिवेदन प्रस्तोता कमरेडहरूले भोलि बैठकमा त्यसको थप प्रष्टीकरणहरू अथवा थप पुष्टि गर्ने काम हुनेछ र विधान महाधिवेशनका अन्य तयारीका कामहरू गर्नुपर्नेछ। त त्यसैले भोलि 11 बजेसम्मको निम्ति बैठक स्थगित भएको छ।